नमस्कार, मिसन दर्पणमा स्वागत छ। अब आज दिनभरका खबरहरू। बाँकीको सीमा क्षेत्रबाट हुने ब्रोइलर कुखुराको अवैध ओसारपसार नियन्त्रण हुन थालेपछि बन्द भएका मासु पसल पुनः सञ्चालन हुन थालेका छन्। सरकारले सीमा क्षेत्रमा सुरक्षा तथा निगरानी बढाएपछि ब्रोइलर कुखुराको अवैध ओसारपसार नियन्त्रण भएसँगै यसअघि बन्द भएका मासु पसलहरू सञ्चालन हुन थालेका हुन्। यसैबीच सीमा क्षेत्रमा हुने अवैध ब्रोइलर कुखुराको तस्करीकै कारण बन्द भएका अत्याधुनिक very shift shop and cold स्टोरले पनि पुनः सञ्चालनको तयारी गरिरहेको छ। करिब 5 करोड भन्दा बढी लगानीमा स्थापना गरिएको सो सिट सप डल्फिन ग्रुपले 2079 सालमा नेपालगञ्जमा स्थापना गरेको थियो। पछिल्लो समय सीमावर्ती नाकाबाट अवैध रूपमा आयात हुने मासुजन्य पदार्थ नियन्त्रणमा प्रयास प्रभावकारी बन्दै गएपछि उद्योगी र कृषकहरूमा नयाँ आशा समेत पलाएको व्यवसायीहरूले बताएका छन्। सुनसरीमा गैरहाती भएको घटनापछि गृह मन्त्रालयले प्रमुख जिल्ला अधिकारी सिडिओ वासुदेव घिमिरे सहित सुरक्षा निकायका प्रमुखहरूको जिम्मेवारी खोसिएको छ। सुनसरीका सिडिओ घिमिरेलाई गृह मन्त्रालय फिर्ता बोलाएर उनको स्थानमा शङ्खसभाका सिडिओ ईश्वरी प्रसाद अर्याललाई खटाइएको छ। यस्तै कोशी प्रदेश प्रहरी प्रमुख डीआईजी विनोद घिमिरेलाई प्रहरी प्रधान कार्यालय तानिएको छ भने डीआईजी शेखर खनाललाई कोशी प्रदेश प्रहरी कार्यालय पठाइएको छ। सुनसरीका एसपी केशव थेबेका सरुवा भैरवा गरिएको छ भने उनको स्थानमा एसपी पुष्पराज मल्ललाई खटाइने निर्णय समेत गरिएको छ। नेपाल एलपी ग्यास उद्योग सङ्घले उपभोक्तालाई आवश्यकताभन्दा बढी ग्यास जगेडा नगर्न समेत आग्रह गरेको छ। सङ्घका अनुसार भारतबाट ग्यास आयात नियमित भइरहे पनि उपभोक्ताले एकैपटक जगेडाका रूपमा भर्न थालेपछि बजारमा अस्थायी अभाव देखिन थालेको हो। सङ्घले आवश्यकता अनुसार मात्र ग्यास प्रयोग गर्न र खरिद गर्न सबैसँग अनुरोध समेत गरेको छ। अहिले बजारमा 1 करोड 50 लाख थान सिलिन्डर रहेका छन्, जसमध्ये 50,000 ग्यास सिलिन्डर डिपोसँग छन्। सरकारले गएको फागुन 28 गतेदेखि आधा सिलिन्डर ग्यास वितरण समेत सुरु गरेको थियो। सुर्खेतमा खाना पकाउने एलपी ग्यासको अभाव देखिएपछि उपभोक्ता शास्ति खेप्नु परेका छन्। ग्यास लिन स्थानीयहरू राति 2 बजेदेखि नै खाली सिलिन्डर बोकेर डिलरमा पुग्ने गरेका छन्। ग्यास पाउन 1-2 दिनसम्म पनि कुर्नुपर्ने अवस्था आएको उपभोक्ताहरूको भनाइ छ। सहज रूपमा ग्यास पाउने अवस्था नदेखिएपछि दैनिक खाना पकाउन समस्या भइरहेको समेत उनीहरूले बताएका छन्। बैतडीमा घाँस काट्ने क्रममा माथिबाट खसेको ढुङ्गा लागेर एक युवतीको मृत्यु भएको छ। दशरथचन्द्र नगरपालिका 1 की 22 वर्षीय अस्मिता भट्टको सूर्याना गाउँपालिका 2 कैलेडाँडा क्षेत्रमा घाँस काटिरहेकै बेरमा ढुङ्गा खसेर घटनास्थलमै ज्यान गएको प्रहरीले जनाएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय बैतडीले जनाएको छ। सांसदले स्वकीय सचिव राख्न दिने सरकारको निर्णय विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ भने प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका नाममा कारण देखाउ आदेश जारी गर्दै मुद्दाको थप सुनाइ अगाडि समेत बढाएको छ। सुनसरीको देवनगञ्जमा दुई समूहबीच भएको झडपपछि सर्वपक्षीय भेलाले शान्ति, संयमता र सामाजिक सद्भाव कायम राख्न सबैमा अपील गरेको छ। घटनामा एकजनाको ज्यान गएपछि जिल्ला प्रशासन कार्यालयमा बसेको भेलामा राजनीतिक दल, जनप्रतिनिधि, धार्मिक अगुवा र प्रशासनका प्रतिनिधि सहभागी रहेका थिए। घटनामा देवगञ्ज र हरिनगर गाउँपालिकाका केही क्षेत्रमा अनिश्चितकालीन समेत कर्फ्यू जारी गरिएको छ। यसैबीच सप्तरी प्रशासनले पनि धार्मिक संस्था र आपसी सद्भाव कायम राख्न सबैलाई आग्रह गरेको छ। हप्ताको पहिलो कारोबार दिन सेयर बजार दोहोरो अङ्कले गिरावट आएको छ। सेयर बजार परिसूचक नेप्से आज 33.28 अङ्कले घटेर 2701.32 बिन्दुमा पुगेको हो। आज बैंकिङ र म्युचुअल फन्ड बाहेक सबै समूहका उपसूचक समेत घटेका छन्। होटल तथा पर्यटन उत्पादन तथा प्रशोधन र व्यापार समूह 2% भन्दा बढीको गिरावट देखिएको छ। कारोबार भएका 234 कम्पनीको सेयर मूल्य बढ्दा 36 कम्पनीको घटेको छ भने 5 कम्पनीको सेयर मूल्य स्थिर रहेको छ। नेप्सेसँगै कारोबार रकममा पनि कमी आएको छ। आज 360 कम्पनीको 1 करोड 39 लाख किता सेयर 6 अर्ब 8 करोड रुपैयाँ कारोबार समेत भएको छ। अमेरिकाले इरानमाथिको आक्रमण रोकेपछि अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यमा तीव्र गिरावट आएको छ। इरानसँग पुनः वार्ता अघि बढ्ने र हुर्मुजन जलमार्ग खोल्ने अपेक्षासँगै तेलको मूल्य पनि घटेको हो। ब्रेन्ट कुन तेलको मूल्य आज 5% भन्दा बढीले घटेर प्रति ब्यारेल करिब $91 झरेको छ। तेलको मूल्य घटेसँगै विश्व बजारमा मुद्रा स्थिति पनि बढ्ने र ब्याजदर थप वृद्धि हुने चिन्ता पनि केही कम भएको समेत जनाइएको छ। र नेपाल प्रिमियर लिग IPL season 3 का लागि पोखरा एभेन्जर्सले बङ्गलादेशका विश्व प्रसिद्ध क्रिकेटर साबिक अल हसनलाई अनुबन्धन गरेको छ। पोखरामा आज साबिकलाई तेस्रो सिजनको एनपिएलका लागि अनुबन्धन गरेको समेत घोषणा गरिएको हो। विश्व क्रिकेटका सर्वकालीन उत्कृष्ट अलराउन्डर मध्ये एक मानिने साबिक अब अन्तर्राष्ट्रिय क्रिकेटको लामो समयदेखिको उत्कृष्ट प्रदर्शन नेपालको एनपिएलमा गर्ने अपेक्षा समेत गरिएको छ।